म त चोरेको छुइनँ एकचोटि पनि यता माथि।
भनेपछि आउँदैछ दिन हामी भेट्ने अब। आमै। तँलाई माया गर्ने मान्छेहरू तैँले जस्तो जे गर्दा पनि खुसी हुन्छ। कलरको छ है गाइस, 13 कलरको। यसलाई थिच। ब्याकग्राउन्डमा कुरा सुन्नु हुँदैछ। Moonlight, you're my sunlight. ए हो त, यो कस्तो हेल्प भयो?
भयो।
अब म टिकटक बनाउँछु। के टिकटक? सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारो सिजलिङ रोहिणी। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म भनिरहेको छु टाइम टु टाइम, एभ्री टाइमै भनिरहेको छु, म आजकल एकदमै फेरि ब्याक टु पहिला म जस्तो सिजलिङ रोहिणी थिएँ त्यस्तै ब्याक भइसकेको छु भनेर मेरो मनभित्रदेखि नै मलाई आउँछ। अनि आजकल त म त खुसी हो नि, फेरि खुसी खुसी भइरहेको हुन्छु है। अनि भ्लगहरू आजकल आजको आज, आजको आज नै आउँदैछ, किन भन्दाखेरि म घरमा छु। घरमा हुँदाखेरि यसरी भ्लग गर्दै एडिट गर्दै बेलुकासम्म म पोस्ट गर्नु सक्छु। तर म घर छोडेर बाहिर गएँ भने आजको भोलि, भोलिको पर्सि त्यसरी नै हुन्छ। स्केड्युल त मिलाइहाल्छु। एनिवेज, हिजोको भ्लगमा मैले भनेको थिएँ आजदेखि म नयाँ रुममा सुत्छु, मेरो रुममा भनेर। म सुतेँ, यस्तो च्यानको निन्द्रा आयो। मेरो च्यान व्यान सब उजुडा। जालिम नजर हटा ले, मेरा चैन वैन सब उजडा। ओ my God, मेरो यो स्टिकी भयो कपाल यहाँ टाँस्यो, because अघि भर्खरै मैले मोइस्चराइजरहरू, सनस्क्रिनहरू अप्लाई गरेको छु नि त। अनि मलाई कस्तो खुसी लाग्छ कसम। बेलुका कि त म बिहान भयो भने कमेन्टहरू हेरिरहेको हुन्छु। हिजोको भिडियोमा मैले इम्पोर्टेन्ट कमेन्टहरू के देखेँ थाहा छ? मैले यो मेरो बेडसिट मिलाएको थिएँ नि, उल्टो त गरेको रहेछु त अन्त। तन्न यहाँ हेर्नु न, यसलाई अब म सुल्टो बनाइहाल्छु। जे जे हजुरहरूले सजेस्ट गर्नुहुन्छ नि, इफ त्यो मैले गर्नु भन्यो भने म गर्छु क्या। अब मलाई कति कुराहरू चाहिँ म होइन यसलाई चेन्ज गर्दिनँ भनेको हुन्छ, कति अरू अरू कुराहरूमा चाहिँ त्यो चाहिँ म गर्दिनँ नै। तर हजुरहरूको सजेसनहरू म सबै प्रायः लिइराखेको हुन्छु क्या। त्यो गर्नु नगर्नु, फलो गर्नु नगर्नु चाहिँ फेरि ममा भर पर्छ क्या। अनि उल्टो रहेछ, दुईवटा जति कमेन्ट देखेँ, उल्टो गर्नुभयो त बहिनी भनेर होइन। अनि यो चाहिँ अनि यसलाई चाहिँ म सुल्टाउँछु। अनि अर्को कमेन्ट के पनि देखेँ भने यो म्याट्रेस उठाउनु म सक्दै सक्दिनँ, it's to heavy होइन, अनि you can use scale भनेर भन्नुभएको थियो, जसले पनि भन्नुभएको थियो, thank you so much. तर instead of scale I'm going to use यो मेरो यो यसमा अप्लाई गर्ने, यसले म गरेर खान्छु ल। कजरा रे कजरा रे कजरा रे तेरे कारे कारे नैना। सपना पनि देखेको थिएँ तर सपना नै बिर्सेँ क्या। म आज चाहिँ मजाले हेरेर राख्छु है, यसरी होइन त। ए अब चाहिँ सुल्टो भयो नि त, यो उल्टो भइरहेको थियो क्या। अनि फेरि यता र उता हो जस्तो लाग्छ, के भन्नुहुन्छ भने त यो लेखेकै फ्लावर त माथि हुनु पऱ्यो नि त। हो, यस्तो कुराहरू, सानसानो कुराहरू मबाट पनि कति धेरै गल्ती, मबाट पनि होइन, मबाट कति धेरै गल्ती भइरहेको हुन्छ। प्लिज करेक्ट गराउनुहोस् ल मलाई। यसलाई चाहिँ मैले सिकेको, जसरी सिकेको छु म त्यसरी नै खान्छु। चारपट्टितिर गाँठो बनाउनु भनेर भन्नुभएको थियो। चारपट्टिबाट गाँठो बनाएर पनि मलाई आउँथ्यो, म पहिला हस्टेलमा त्यसरी नै गर्थेँ। चारपट्टि गाँठो बनाउन मुनि खाँद्नु उचाल्नै सक्दिनँ क्या। सो स्केलको यहाँ चाहिँ अलिकति उचाल्यो होइन, अनि त्यति हो। अनि हिजोदेखि त्यहाँ पोचा पनि लगाउँछु भनेको थिएँ यार, पोचा पनि लगाएको छुइनँ। ए हो त, यो कस्तो हेल्प भयो? Thank you so much मलाई जसले पनि कमेन्ट गरिदिनु भएको थियो। If you watching, ए मैले भनेको थिएँ हिजोको भिडियोमा, तपाईँले आज त्यही, अब तपाईँले स्केल भन्नुभएको थियो, तर स्केल चाहिँ I don't have होइन, त्यही भएर यसले गर्दैछु, ब्रसले पनि हुने रहेछ क्या। ये I got you. Moonlight, you're my sunlight.
के भइरहेको छ त अन्त त पनि खुसी छस्, सबैजना खुसी होइन? खुसी हो नि हामी, खुसी छु म आजकल धेरै नै खुसी। यहाँ चाहिँ मेरो बेबी डलहरूलाई राखेको ल, बस ल बस ल, मुख खाने ओसमा खाऊ नखाऊ। बेबी डल म सोने दी, ओ बेबी डल म सोने दी, बेबी डल म सोने दी। अब म टिकटक बनाउँछु। के टिकटक बनाउँछ थाहा छ? त्यो बडी टीवाला हुन्छ नि, पछाडि चाकमा त अब हाम्रो त चाक त छैन त्यस्तो, फिगर पनि छैन त्यस्तो राम्रो, होइन होइन भएको कुरा गर्नुपर्छ, राम्रै छ यतिको भनेको, we are blessed होइन। तर त्यसको लागि मैले आइडिया अर्कै सोचिसकेको छु, मेरो खुरापाती दिमाग चलिसकेको छ, तर मिल्छ कि मिल्दैन हेरौँ। If upload गरिहालेँ भने मैले टिकटकमा हालेको हुन्छु ल। पोचा चाहिँ कसले लगाइदिन्छ सिजलिङ रोहिणी? पुस्नु त पर्यो। त्यसको लागि चाहिँ I have to wear maxi होइन, अनि म्याक्सीको भित्र चाहिँ मैले मेरो यो हाफ प्यान्टै लगाइरहेको छु, because मलाई चाहिँ यहाँ पछाडि यत्रो यत्रो कुसन हाल्नु छ हो, अनि त्यही भएर यस्तो यस्तो गर्छ। अनि खै के बडी टी त अलिअलि भए पनि छ, यस्तो गर्छ, यस्तो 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 देखाउँछ, यस्तो यस्तो देखाउँछ, अनि त्यस पछाडि यसरी देखाउँछ क्या। त्यहाँ चाहिँ त्यो ट्रेन्ड हो क्या। कपी भन्ने बानी चाहिँ नेपालीहरूको छोडौँ है, it's a trend. बाहिरबाट निकालेको ट्रेन्ड होस् कि नेपालबाट निकालेको ट्रेन्ड होस् कि डिफ्रेन्ट डिफ्रेन्ट ट्रेन्ड हुन्छ, एकअर्काले त्यो फलो गर्यो भने it's not a copy हो कि। कपी भनेको त अब जेरक्स छुट्टै हुन्छ, तर जुन पनि यो टिकटकमा लाइक डान्सदेखि लिएर कुनै बारेमा बोल्नुपर्नेदेखि लिएर मुकबङहरूदेखि लिएर त्यो एउटा हुन्छ नि, त्यसलाई चाहिँ ट्रेन्ड भन्ने गरौँ क्या, कपी नभनौँ न। कपी साउन्ड सो रुड, मन पर्दैन क्या। यसरी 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 गरेर यस्तो गरेर जुम बनाउनु। सिजलिङ रोहिणी त बौलाउनु आँटिरहेको छस् है आजकल, त बौलाउनु आँटिरहेको छस्। खासमा त म अस्ति नै बौलाउनु पर्ने हो, तर त्यो बौलाउने टाइममा त म बौलाइनँ भने आजकल त म खुसी पो भएको त हो, यस्तै खुसी भएर बस्नु। बुझिस्? तँलाई मन पराउने, तँलाई माया गर्ने मान्छेहरू तैँले जस्तो जे गर्दा पनि खुसी हुन्छ, उनीहरू पनि खुसी हुन्छ क्या त खुसी भएको देखेर, बुझिस्? त्यो त मलाई थाहा छ नि, म एकदमै खुसी छु क्या आजकल साँच्चीमा भनेको किसकी नजर नलगे। हेटर्सको पनि मुख जल्दै होला, तर म साँच्चीकै म खुसी छु यार, मा कसम। जाउँ टिकटक बनाउनु ल। मम्मी यो मेरो यसरी पछाडि चाकमा खाँदिनु न, यस्तो हाफ प्यान्टभित्र यसरी यसरी यहाँभित्र, त्यो अन्डरवेयरको बाहिर अनि उयोभित्र यसरी यसरी डल्लो बनाएर हौ, चाक जस्तो बनाएर क्या।
के गरेको?
यसरी हौ, हो त्यसो पुरै डल्लो होइन क्या, त्यत्रो होइन हौ,
छोड्न अब यहाँ पर उता फर्के।
हो त्यसरी हो हाफ प्यान्टको भित्र भयो, चाक जैसा हो गया। अब बाहिरबाट खोलिदिनु भयो, चाक भयो, चाक जस्तो देख्यो पछाडि। अब यहाँ पनि अगाडि पनि ल।
के गरेको?
के हो यो, एउटा मैले जे भए पनि गरेर आँटेको क्या। छि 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 भन्दै हेर्नुहुँदैछ। Yay, this is my ass. आज यो खुब खुसी छ, यसको भिडियो गर्छु म मजाले। म अब मम्मीलाई देखाउँछु होइन, अनि मम्मीलाई चुज गर्न लगाउँछु मम्मीलाई, अनि त्यस पछाडि हाल्छु टिकटकमा। गोपी कृष्णको भन। आमै आमै आज कस्तो खुसी भएको। गोपी कृष्णको। आमै आमै खुसी भयो नि त म अनि। माम नखाने, माम नखाने प्यारी प्यारी प्यारी। आज त अलिअलि बोल्दैछ है, निदाउँदैछ।
खा।
मिठो छ भन्दैछ।
अर्को पनि खाने हो त, खायो नि दिन्छु ल।
खुट्टाले समाएर खाएको छ, अति हाँस उठ्छ। दामी छ है, दामी है, मिठो छ प्यारी, मिठो छ। समाएको हेर्नु न, समातेको हेर्नु न, समातेको हेर्नु कस्तो मजा। हल्ला नगर्नु हो। के के हो प्यारी? जिब्रो मान्छेको जस्तै भएर नै होला है बोलेको यो।
नपखान।
नपकाइ खाऊ न।
पकाइस्? मिठो भयो।
मेरो टिकटक पनि बनिसक्यो। प्यारीको पनि आज देउता एकदमै खुसी छ, बोल्यो अलिकति भए पनि रेस्पोन्स दियो। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मम्मी र म यो गमलामा माटो भर्नु आँटेको, त्यो मिक्स गरेर माथिको लागि गमलामा पनि टन्नै गर्नुपर्ने छ होइन, तर त्यसको लागि माटो पनि ल्याएको छैन अनि फुल पनि ल्याएको छैन। अस्ति नै मम्मीले नर्सरीमा देखेर आउनुभएको थियो अरे, कस्तो दामीवाला होइन। त्यति बेला चाहिँ मलाई भन्नु अप्ठ्यारो लाग्यो अरे, बाबाले खासमा हेरेर आउनुभएको। अनि त्यस पछाडि महँगो, फेरि यसलाई यति धेरै खर्च भइरहेको छ, के भन्नु हो, बरु पछितिर भन्छु भनेर सोच्नु भएको थियो अरे। अनि पछि मलाई भन्नु भएर लु जाऊँ न त, लु लिनु जाऊँ, हेरेर आउनु भनेर मैले बाबा र मम्मीलाई पठाएको। त्यति बेला त सकिएको रहेछ त्यो फुलै। अनि त्यस पछाडि फुल पनि ल्याएन, बिरुवा पनि ल्याएन, बोट पनि ल्याएन, माटो पनि ल्याएन, केही पनि छैन। अब चाहिँ यहाँ चाहिँ माटो मिक्स गर्नु आँटेको, त्यही मिक्स गरौँ बसौँ ल। हस् हुन्छ भन्नुहोस् न। काम त नगरै भनेको रहेछ नि हौ भगवान्ले। पानी पर्यो, पानी पर्यो, गरी करायो। लु पानी पऱ्यो ल, अब एकछिन रहेपछि यहाँ हेर्नु न, यति गरेर त त्यत्तिकै हौ। यो त पानी के आउँदैन हौ, हन झुक्काउँछ पो त हौ। अब भोक पो लाग्यो त नि, अब खाजा त खानु पऱ्यो। हेर्नुहोस् केही कामै नगरिकन भोक लाग्छ सिजलिङ रोहिणीलाई, के चाहिँ भन्नुहुन्छ त। मेरो त नामै भोक लाग्यो सिस्टर थियो। अब आजकल धेरै भनेको छुइनँ कि त्यही भएर त्यति भन्नुभएको छैन। पिरो चाउचाउ बनाएर खानुपर्छ। ए यो पिरोवाला सुपको चाउचाउ खानु चिसोमा मजा आएगा, केही पनि नहालेको सिम्पल क्या। ए मम्मी अनि आउनु है छिटो, सेलिन्छ। चटपटे बनाउनु थाल्नु भएछ नि त हो। के गर्नु अब, कस्टमर आउनु भए पछाडि बनाउनै पर्यो। यो हो चाउचाउ। यो मैले चाहिँ अलिकति सुप सुप लिएको क्या मम्मीलाई क्या। मलाई चाहिँ चाउचाउको त्यो मासुभन्दा सुप मनपर्छ बेसी। यहाँ चाहिँ नि अमिलो कागती हालेर खानुपर्छ कि यस्तो मजा आउँछ। अस्ति सानी र मिरियाले सिकाएको क्या, त्यहाँदेखि म आफै पल्केको। यस्तो अमिलो हालेर। अनि यो चाहिँ नि अब हामी चाहिँ बिब्लिम्सी भन्छौँ, हजुरहरू के भन्नुहुन्छ? अब टिमुर त काइन्ड अफ टिमुरै हो, तर it's different क्या। पाहाडबाट दिदीले पठाइदिनु भएको मेरो जेठी माइजूले। यहाँ हाले दामी भएछ नि अमिलो त। यो हो क्या यो दाना बिब्लिम्सी त अनि कस्तो मिठो हुन्छ, यसको टेस्ट छुट्टै। हल्का पिसेर लाउनुहोस् झन् मिठो हुन्छ। म चाहिँ फेरि दानै खानु सक्छु नि त सानैदेखि। अनि यस्तो मुखमा राखेर नि पहिला हामी स्कुल पढ्दाखेरि गर्दै यहाँ खेलाउँथ्यौँ पो त बिब्लिम्सी। क्या मजा आउँदो रहेछ यार यो चाउचाउ यसरी पिरो अनि अमिलोहरू हालेर खानु। साथीहरू घरमै बस, घरमै यताउता काम गर, नर्मली जे छ त्यही भिडियोहरू गर, तर यसरी रमा बस होइन। अनि अब म काठमाडौँ त जाने भनेको थिएँ, तर अब दसैँ आउनु अब 6 गते घटस्थापना रहेछ, अनि आइ त हाल्यो। अब के चाहिँ जानु हो, के चाहिँ गर्नु हो, अनि दसैँ पनि आयो, सो म जाँदिनँ होला। अझ होलामा पो कुरा त क्या, तर म जानु चाहिँ जाँदिनँ। यो माटो चाहिँ भर्न पाइहाल्यो हुन्थ्यो क्या, तर एकछिनसम्ममा त भरिन्छ हुन्छ होला हौ मम्मी। ओ तारा दिदी, साइली आऊ न, साइली। पहिलाको बाउले यसरी गीत गाउँथ्यो अरे, ए तारा खस्यौली ए बहिनी रुँदै बस्यौली भन्दै भन्थ्यो अरे, जाँठोले रुवाएरै छाड्यौ नि हौ। ओ मम्मी, बाबा र मम्मीको चाहिँ मैले के भनेर गीत बजाइन्छ थाहा छ? रोशन र तारा हो नि त। रोशन से तारा मिला भन्छ क्या। ए खतिर के कस्तियोको किन यसरी म गर्छु कि अनि बाहिरतिर उछिटिन्छ होइन, अनि फेरि गाली खान्छु। ढङ्ग त कहाँ छ र, ढङ्ग विदेश दिनु बहिनी। पछि चाहिँ कस्तो हुन्छ होला फ्युचर, तर जे हुन्छ राम्रै हुन्छ। पागलले एक्लै बोल्छ, तर सुनिदिने हुनुहुन्छ त, त्यहाँ हेरिदिने पनि हुनुहुन्छ त होइन, त्यही भएर त अनि बोलेको हौ। खासमा यो मुनि राख्नुपर्ने हो, किन माथि राखेको हो पानी फिच फिच बनाएर। जिन्दगी यो फुलै फुलको फुङ्गो हुँदैन। त्यस्तो गीतहरू पनि आउँछ नि मलाई फेरि। This reminds me of some meme. If you know, you know. त्यस्तो फोकस गरेर चाहिँ भन्दिनँ, तर दिमाग लाउनेहरूले लगाइसक्नु भयो अलरेडी, होइन? होइन कि कसो? हेर हेर पूर्वबाट झुल्किएछ घाम, यो छातीमा लेखिदिए मैले तिम्रो नाम मुस्कान। मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन हो हो, तिमी आउने आशैमा अब मन मेरो भयो मगन। यादमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म, घिन्ताङ घिन्ताङ ताङ्गी नागिनी ताङ। मेरो सपनाको राजकुमार, नो नो नो, मेरो सपनाको राजकुमार कोही पनि छैन। बट मेरो फ्युचरमा अब कोही केटा हुन्छ नि, ऊ आउँछ होला, ऊ चाँडै आउँछ होला जस्तो लाग्दैछ मलाई। Oh my God, Sushi नि पहिला यस्तो कुराहरू एक्सेप्टै गर्दिनँ थियो, यस्तो थाहा छ, अब यस्तो कुराहरू गर्नु हुँदैन, म सोच्दिनँ भन्थेँ, तर अब त यस्तो कुराहरू पनि गर्नु थालेँ। चाहिँ पानी पनि रह्यो, यतिकोमा त हुन्छ होला हौ, अलिअलि सिमसिम चाहिँ परिरहेको छ। अब होस् मम्मी छिराउनु न, टिकटक पो बनाउनु हुँदैछ। हे भगवान्, के गर्नु र जिन्दगीमा। ल ल है ल है, काम गर्ने बेलामा ए है वरिवरि है। आमा हेर न हौ, यो छुट्टै ल टिपु कुन फुल, टिपुलाई उल्टोबाट भन्नु त। मरे। वाउ वाउ, कत्रो लामो गीत रट्नु भएको। आया, तर कसम मम्मी जी, होइन जिस्किएको होइन कि हजुरको जिउ पहिला कस्तो अरट्ठ हुन्थ्यो नि, अहिले कस्तो हलुङ देख्न थालेको छ।
उहिलेको गीत पो कसम। उहिलेको गीत बनाम अब यसमा बनाउँछु एक दिन। लुइ लुइ छिटो पानी रह्यो।
नाचेरै बनाउनु ल, कस्तो हलुङ भएको छ पो त आजकल साँच्ची।
लुइ
पहिला भन्
लु हिँड छिटो, ढिलो भयो, अहिले पानी पर्छ। साथी मेरो फुल यो बेगन बेले मस्यासीदेखि माटो र मल्लाम भनेको आज बल्ल जुरेको, त्यो पनि हेर्नु त साथीहरू, घरि पानी पर्छ, घरि घाम लाग्छ, घरि पानी पर्छ, घरि घाम लाग्छ, घरि पानी पर्छ, घरि घाम, घरि पानी पर्छ।
नाचिहाल्नु न त हौ। लु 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 लु। ऊ आमा छोरी उस्तै। उहाँले बोल्दा बोल्दै न हो मलाई भन्नुहुन्छ नि, हेर न त्यहाँ एक्लै बोल्दैछस् भन्नुहुन्छ नि, यस्तै हुन्छ क्या बोल्दा बोल्दै। पर्दैछ नै।
अलिअलि त हुन्छ, तर भिज्छ भनेर।
हुन्छ त नि। ए भिज्दैन। कहाँ हाल्नुपर्ने हो यो उयसको वरपर?
यहाँको माटो निकाल्नुपर्छ अनि मल र माटो लाउनुपर्छ क्या कुचुङ्ली।
अँ कस्तो खतरा भेट्नु भयो त हौ अनि। म गरिदिन्छु योहरू अब हाल्नुपर्ने त्यहाँ।
एकछिन है,
आमामामा, दाल चलाउने डाँडो हौ मम्मीले त। घिउ खाने डाँडु, पञ्चरत्ने बाजा, घुमाउने छपडी, जुनियाको खाजा।
नचलाइन एकछिन। अनि माटो बसेको छ नि त, अनि त्यसले कोट्याउनु अनि
यसलाई यसो पक्लक्क निकाल्न मिल्दैन,
मर्छ।
त्यसलाई जस्ताको तस्तै राख्नु।
यो माटो मात्रै छेउछेउको निकाल्नुपर्छ।
अनि यो माटो त्यहाँ हालिदिनु फेरि। आज मैले नङ पनि काटेको छु यार।
गोबर पनि रहेछ त।
अनि
होइन भनेको नयाँ नयाँ गोबर क्या, आलो आलो क्या।
अनि कि साथी हो, तपाईँहरू के के मल लाउनुहुन्छ? म चाहिँ खालि गोबर मल, गोबर माटो, ए गोबर मल, गोबर मल र माटो मात्रै लाउँछु है। त्यो पनि म चाहिँ माटो अहिले त पाहाडतिर त त्यस्तो हुँदैन कि, यता झापातिर त पुरा पानी जम्छ नि त, अनि सबै हिलो माटो हुन्छ। अनि म चाहिँ पोहोरको माटो बोरामा राख्छु कि साथी हो, अनि बोरामा राख्छु। अनि फेरि अहिले चाहिँ उयो हेर्नु नि, अब अर्को माटो उयो गरेर मल र माटो मिसाएर राख्छु। बोरामा माटो चाहिँ यस्तो प्रकारले राख्छु है साथी हो।
फेरि अर्को साल त्यो लगायो।
अर्को साल होइन, अब पछि अर्को गमलातिर उपर 2-3 बोरा पो छ त।
अब यो चाहिँ हजुरले पो त्यसले निकाल्नु भयो, मैले चाहिँ
लु यहाँ लगा न त भर्न।
केमा
यु ऊ हातले सकिँदैन हौ।
हातले कोट्नु
लु जा, ऊ यति राख्न, यहाँबाट लाँदै लगा, मजाले लगा है।
भरेरै लाँदा हुन्छ होला त। अनि
अनि त्यहाँ फुलेको यसले मार्छ होला।
बोक्नु सक्नु पर्यो।
कति साह्रो अलिक फेरि कहाँ लगेको? होइन, यहाँ भरेर लैजान, यसको बुद्धि त।
अनि बोक्नु सकिँदैन नि त हौ।
ला म बोक्छु।
अब यसरी गरेर उता यहीँ भर्नु,
र पनि यहीँ सर्नु। अब त्यो लगेपछि भरिराख्न त्यहीँ पर।
बोक्नु नै सक्नु पर्यो नि यत्रो। जिन्दगानी दर्पण छाया। यो कलरको हाम्रो कतिवटा छ हाम्रोमा फुल?
12 13।
13 कलरको छ है गाइस, 13 कलरको। यसलाई थिच्नुपर्छ कि पर्दैन अलिअलि?
अलि तलैदेखि यसो मिलाउँदै निकाल्न माया गरेर।
माया भयो, माया गरेर अरे तलैदेखि नि।
यो चाहिँ हुनु चाहिँ साथी पोहोरै मैले रोपेको कि त्यो भएर यस्तो मात्रै गरेको। अब धेरै वर्ष भएपछि त पुरै निकालेर जरा सरा अलिअलि काटेर उ गर्नुपर्छ नि त। अनि यसपालि चाहिँ पोहोरै रोपेकोहरू हो मेरो, धेर भएको छैन। यो लिएर रोपेको।
ए त्यस्तो हो र सोल्टिनी म भरिभरि नै लाउनु के यतिकै
अलिक अलिक लगा न।
यसरी टाइट, त्यस्तो साह्रो टाइट
यहाँ खोज, यसो लगा न यसो।
गर्दैछु हौ। अँ क्या माया गरेर
लु उता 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 साइडमा राख।
होस्, एकछिन यहीँ होस् न, म लास्टमा टिकटक पनि त बनाउँछु।
त्यही त उपरदेखि लेख्दै ले न।
आज हामीले बेगमलियामा मलहरू भरेको। मेरो मम्मी चाहिँ एकदम प्लान्ट लभर हुनुहुन्छ, तर प्लान्ट चोर पनि हुनुहुन्छ। कता कता जानुभयो भने फुलहरू चोर्नुहुन्छ।
कहाँ चोरे?
को कसको मम्मीहरू त्यसरी चोर्नुहुन्छ कमेन्ट गर्नुहोस् भनेर भन्नु परेन।
कसम चोरेको छैन। जे मैले तेरो मम्मीले चोर्छ न भन्नु, फेरि म त चोरेको छैन।
त्यो प्लान्ट चोर हुँदा त केही पनि हुँदैन, फुल त चोरेकै उयो हुन्छ अरे क्या।
तर चोरे यहाँबाट यहाँदेखि राख्दै अहिले भरे कहाँबाट? यहाँ यता छेउबाट।
यहाँ
चोरेको चाहिँ छुइनँ नि फुल ल तेरो।
के रे के रे के रे, फुल चोर्नु भएको छैन रे?
कहिले चोरेको भन् त?
साँच्चै चोर्नु भएको छैन? किरे माई भगवती इस घाम छ।
अह चोरेको छुइनँ अहिलेसम्म चाहिँ। कहाँ चोर्नु?
म त चोर्ने कुरा गर्नुभएको जस्तो लाग्छ फुलहरू माइली भाउजूहरूसँग।
अहिले मैले भाउजूसँग पोल्नु आँटेको।
हो त, अनि चोर्नेहरू।
यसको भात जस्तो लाग्यो, भएर चाहिँ यस्तो भइसकेको छैन।
अब माथिकोहरूमा चाहिँ अब कुन रोपिदिनु,
अब त्यो अलिक दिनमा चाहिँ अब
कुन चाहिँ प्लान्ट? अस्ति खै मैले किन्नु जानुभन्दा सकिएको थियो त।
बाबा जाँदैछ माया गएर आमा त म बहिनी ल।
हजुर आउनुभयो नि, त्यसो भए मलाई निद आएछ कति 20 मिनट जति।
भित्र बसेर त
अँ मम्मी निदाइ पो राखेको थियो अरे नि।
म त हक्न पो जानुभएको होला भनेको।
आजकल चाहिँ यस्तो सादा चटपटे खान्छु म क्या, यसरी सादा। हजुरहरू यहाँ आउनु भएर बहिनीले जसरी नै गिलो बनाइदिनु भन्दै भन्नुहुन्छ अरे, सुक्खा पनि खानुहुँदा हुन्छ हौ।
तातो तातो हुन्छ बिहा कहिले बिहाउँथ्यौ? निक्लिन्छ कहिले?
अनि म चाहिँ सुक्खामा चाहिँ के हाल्दिनँ थाहा छ, काँक्रा पनि हाल्दिनँ,
लुगा बसेको
के
कोपीहरू पनि हाल्दिनँ।
यता हौ।
एकछिन भाउजू, किन भन्दाखेरि त्यसले चाहिँ ओसिन्छ क्या,
अस्ति आन्दोलन त्यतिकै निस्केन, अहिले घुम्न पनि नगएको कति एक महिना हुन आँट्यो होला
राम राम राम।
यसरी मिठो लाग्छ।
म।
घुम्न नगएको त उयो त रिता दिदी क्या भोलि कि पर्सिहरू नि जन्माउन आँटेको अरे छोरा कि छोरी।
अमिलो पनि हो नि।
हो यहाँनिर होइन, आज जन्म नि अघि बिहान।
मैले निस्किँदैन कोठादेखि त।
हो
ल
जे पाए त्यही, जे पाए त्यही बोल्दै बस्नु।
ज्वाइँले घरको जन्मेको
यहाँ अब हाम्रो रिता दिदीको ज्वाइँ कहाँ हुनुहुन्छ होला, भए पनि हुने, बिहे पनि हुन्थ्यो, अनि यहीँ बिहे पनि खानु पाइन्थ्यो है। कतिवटा गमला पो बाँकी छ त माटो भर्नु।
हजुर गिलो सबै लाए।
गिलो सक्यो होला होइन, सक्यो होला गिलो।
त्यो अस्ति म हस्पिटल गएर ओहोर दोहोर ओहोर
माथि पुग्यो, माथि पुगेर गएर म नेपाल खसेको हेर्न चाहन्छु भनेर गीत गाउँछन्।
सानी पनि स्कुलबाट आएर खाजा खाँदै हुन्छ बिचरा, खाजा पनि। ए के भयो ब्याग अस्ति उहिले कति भयो, एक वर्ष हुन आँटेन, बर्थडेमा किनिदिएको होइन मैले गिफ्ट है।
मलाई मैले पनि पठाइदिन्थेँ। अहिले अनि फेरि
अँ यहाँ हेर्नु न गाइस,
मैले इनबक्स हेरेको छुइनँ मात्रै के।
यहाँ हेर्नु न, यी जस्तो थियो अघि यी उठेर त्यत्तिकै म गएँ होइन, त्यस पछाडि जस्ताको जस्तै छ, अझै ऊ त्यति बाँकी छ। 1 2 3 4 5 6 7 8 9वटा जति छ नि हौ अझै बाँकी। 1 2 3 4 5वटा मात्र भरिहालेर ला। कस्तो गरौँ हौ, आया खोइ कस्तो गरौँ।
त्यो त उयो मैले हेरेकै छुइनँ इनबक्स त, मैले खोलेकै थिइनँ त
यसलाई निकाल्नु पर्यो फेरि होइन, तर यो घाँससँगै पनि हुन्छ, के हुँदैन, यो घाँस पनि मलै हो यो चाहिँ।
हालेको थिएँ त्यो केटीलाई यति धेरैले पोल्ट्री गरेर मर्नलाई सुसाइड गर्न खोज्यो। त्यहाँ किन चोर्नु त सुसाइड गर्ने मान्छेले होइन?
ब्याकग्राउन्डमा कुरा सुन्नुहुँदैछ, प्रोटेस्टकै कुरा छ, यो कहिले पनि सकिँदैन क्या, नेभर एन्डिङ हो। अब त मैले अस्ति भनेको थिएँ नि, अब दसैँमा पनि यतिजनाको डिस्कस पर्छ होला यो कुराहरूले लिएर, फ्यामिली ग्यादरिङहरूमा पनि भनेको थिइनँ, फिक्स हुन्छ क्या, फिक्स।
चोर्ने बेलामा के आँखा नदेख्नु,
चोर्ने बेलामा चाहिँ आँखा नदेख्नु भन्नुहुँदैछ।
त्यो उहाँ बुटोले जुत्ता पनि अर्को लगाइराखेको थिएन, कालो जुत्ता थिएन, पहिले हातमा ढिक्क गरी गरी भाषण गर्दैन कालो जुत्ता हल्लाइ हल्लाइ।
त्यो केटीले कि अँ लु सबैले लगिरहेको थियो, मैले पनि लगेँ नै भनेको भए केही पनि हुँदैन थियो क्या, कत्रो कत्रो ठुलो कुरा गर्यो नि त, त्यही भएर हो क्या। मेरो पिओभी है हो, आफै नै पुरा
जरायो भने चाहिँ नि उहाँ बोकेर हिँडिरहेको
होइन लगे नै पनि लग्यो त।
लगेको भन्दा चाहिँ हुन्थ्यो।
अँ त्यो आफै ठुलो कुरा गर्यो क्या पछि फेरि।
त्यसको कुरा त्यसको भनाइअनुसारले त लगेको।
म कस्तो काम गर्दैछु यहाँ हेर्नु बाबा, अर्काको सामान लगेको हो जे हो नि त।
मैले लगेको थिएँ, मैले लाएर यहाँबाट मैले लगेको पर लगेर जलाएँ के भन्ने भने होइन।
त्यो प्रोटेस्टको बेलामा सबै चोरैहरू चोरेहरू, सुन चोर्ने, चाँदी चोर्नेहरू, कति कति सुनहरू कस्तो चोरिरहेको थियो होइन।
भोलिपल्ट भिडियो बनाएर कस्तो
यो चाहिँ क्या?
यो चाहिँ नि आमा, यो माटो निकालेर राख्ने होइन, पछि अरूलाई यो, अनि फेरि यसमा हालेर अनि राख्ने
ए
जुत्ता कालो जुत्ता पहिले लगाएको मान्छेको हातमा
ऊ फेरेको
फेरेको।
हल्लाइराखेको कालो जुत्ता भरे अर्को स्पोर्टी जुत्ता
अर्को साल मात्रै निकाल्ने, यसपालि चाहिँ यति नै, यतिकै हो।
ठुलो हुन्छ नि त यसको जराहरू।
अब त्यस पछाडि चाहिँ बाहिर निकाल्ने।
छोरी।
मासला कमिलाहरू आएछ, यसले त सानो चिल्दैन त। अनि यो कालो कमिलाले त सिद्ध्याउँछ।
भाइ यसलाई नि काट्दाखेरि अलिक यति अलिक मजाले काट्नु नि हौ, के लोभ गरेर छाती काट्दै यत्रो भएन जाने जन्तीले।
यतिको त हुन्छ होला, यतिको
अस्ति मरिसकेको थियो, पानी आएर जाएको नि त फेरि।
यो है।
हो
13 खालको। गाइज अब त भिडियो पनि एन्ड गर्छु होला, किन भन्दाखेरि अब आज एन्ड गरेर होइन,
किन सबै ल्याउनु आँटेको?
अनि अब यति
अब यो भरेसम्ममा त सक्छौँ, भोलि अपडेट दिन्छौँ नि कति भयो के भयो भनेर चाहिँ। किन भन्दाखेरि अब एडिट गर्नुपर्छ, अपलोड गर्नुपर्छ, त्यही भएर अलिकति टाइम लाग्न सक्छ। त्यही भएर चाहिँ आम गर्नु एन्ड आजको भ्लग चाहिँ। मम्मी कन्टिन्यू हुन्छ, भाउजूले पनि सघाउँदै हुन्छ, फुल चोरहरू यी सघाइसघाइ गर्दै हो किन भन्नु त मैले भाउजू फुल चोर्नुहुन्छ हुन्न हजुरहरू
कहाँ चोरेँ म?
म त चोरेको छुइनँ एकचोटि पनि, यता माथि चोरेँ।
भनेपछि मम्मीले चाहिँ
होइन, कहाँ चोरेँ मैले चाहिँ? लु
अस्ति अस्ति गरेर गोदावरी अफिसभित्रको टुप्पा आजसम्म छ।
आमै नि ल ल टुप्पा।
जिस्केको अहिलेसम्म चाहिँ खासै चोर्नु, तर पहिला त हजुर त चोर्दै चोर्दै ल्याउनुहुन्थ्यो है गाउँमा, अनि पुरा रोप्नुहुन्थ्यो होइन सानो, म सानो हुँदाखेरि मलाई याद छ नि अझै पनि। एनिवेज फुल चाहिँ चोरेर रोप्नुपर्छ अरे हौ, तर सप्रिन्छ अरे के, सप्रिन्छ अरे।
फुल चोर्नु अनि होइन, अब बुइनी भोलि पर्सि ज्वाइँको घर गएर नाता नातिनी जे जन्मिन आँट्यो भने पनि अकबरे चोर्नु पाठा हुन्छन् छोराछोरी, खोर्सानी चोर्नु भन्छ नि त।
के त ज्वाइँको घर गयो? अँ ए अँ लु है, कसको घरतिर अकबर रहेछ त्यस होइन। आजकल त नाइ पनि पो भन्दिनँ त्यस्तो कुराहरू त, पहिला त यस्तो कुरा नगर्नु भन्थ्यो त हौ। एनिवेज सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला।
ल परेको छ नि, ल परेको छ अनि कहाँ?